विक्रमसम्म 2074 सालको पहिलो संसदीय निर्वाचनमा एमाले र माओवादी केन्द्र मिलेर बनेको गठबन्धन नेपाल कम्युनिस्ट पार्टीले झन्डै 2/3 मत ल्याएको थियो। 2/3 मतसहित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेका थिए। करिब 2.5 वर्ष प्रधानमन्त्री बनेका ओली र अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालबीच नेतृत्वका लागि विवाद उत्पन्न भयो। उक्त पार्टीमा विवाद उत्पन्न भएपछि तत्कालीन प्रधानमन्त्री ओलीले 2077 पुस 5मा पहिलो पटक र 2078 जेठ 8मा दोस्रो पटक संसद विघटन गरे। त्यसपछि प्रचण्डले ओलीको साथ त छाडे नै, माधव कुमार नेपालले एमाले पार्टी फुटाएर नेकपा एस पार्टी खोले। उक्त घटनाले ओलीलाई ठूलो धक्का लागेको थियो। ओलीले दुई दुई पटक संसद विघटन गरे पनि सर्वोच्च अदालतले असंवैधानिक ठहर गरेको थियो। उक्त घटनालाई लिएर नेपाली राजनीतिमा अहिलेसम्म पनि बहस हुने गरेको छ। ओलीले चालेको कदमबारे बेला बेला राजनीतिक मुद्दा बन्ने गरेको छ। यतिबेला पुनः एकपटक उक्त विषय जोडतोडले उठेको छ। संविधान र कानूनको बरखिलाफ गर्दै संसद विघटनको कदम चालेको भन्दै उक्त समयमा ओली, प्रचण्ड र माधवबीच पानी बाराबारको सम्बन्ध थियो। यतिबेला पुनः ओली, प्रचण्ड र माधवले संयुक्त सत्ता सहकार्य गरिरहेका छन्। तर ओली नेपालको जुङ्गाको लडाईँ भने कायम छ। वामपन्थी एकता सहितको गठबन्धन बनेको दावी गरे पनि नेताहरू जुवारी खेल्न तम्सिएका छन्।
यो सारा क्रान्तिको नेकपा एमाले गर्दैन भनेर मैले भने, किन त्यो नगर्नका लागि बनेको पार्टी हो। त्यो एक हिसाबले व्यक्ति पूजा, उसले के गर्छ भन्दा आगामी दिनमा व्यक्ति पूजाको अझै ठुलो प्रयत्न गर्नेछ, त्यसका विरुद्धमा प्रयत्न हुनेछ र त्यही वरिपरि रहनेछ। व्यक्ति पूजा वा व्यक्ति पूजाको विरुद्धमा नेकपा एमालेको सङ्गठन त्यही वरिपरि नाचिरहनेछ। माओवादीले यो कुरा बुझ्न अझै धेरै समय लाग्छ, अझै धेरै समय लाग्छ। उसको त्यस हिसाबले सिद्धान्त बुझ्ने उमेरका हिसाबले भन्ने हो भने नेकपा माओवादी यो माओवादी केन्द्रको उमेर पुगेको छैन, उसले धेरै समय लाग्नेछ।
एमालेबाट टुक्रिएर बनेको नेकपा एस 2079मा भएको निर्वाचनमा राष्ट्रिय पार्टी बन्न सकेन। त्यसपछि ओलीले नेकपा एसलाई आक्रमण गर्न थप बल पाए। अहिले एकै गठबन्धनमा रहे पनि ओलीले समाजवादीलाई सत्ता भागबण्डामा हेला गर्दै आएका छन्। सुदूरपश्चिम सरकारको नेतृत्व खोज्नेदेखि केन्द्र सरकारबाट अलग गर्ने रणनीतिमा ओली लागिरहेका छन्। साथै जसपा नेपालको जस्तै यस फुटाउन ओली लागेको कुरा समाजवादी नेताहरूले छनक पाइसकेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल समेत ओलीप्रति आक्रामक बन्दै आएका छन्। अध्यक्ष नेपालले ओलीको संसद विघटनलाई कुनै पनि हालतमा स्वीकार गर्न नसकिने बताएका छन्।
केपी कमरेडलाई हेर्नुहोस्, प्रचण्डजीको भूमिका पोजिटिभ छ, तपाईँको पनि त्यस्तै पोजिटिभ हुनु पर्यो भनेर मैले भने। उहाँ सुनेर बस्नुहुँदो रहेछ ज्यादा, त्यो चित्त नबुझेर होला, भित्रभित्रै मुरमुरिएर पनि होला, मुरमुरिने काम गर्नु हुँदैन। किन भन्दाखेरि हिजोको कुरा पनि हामी बिर्सौँ, ठिक छ, तर अहिले एमालेसँग एकताको कुनै सम्भावना देखिएन। विगतको समीक्षा नगरे पनि त्यो देखिएको छैन, किनभने चाहना त हुनु पर्यो नि।
सत्तारूढ गठबन्धनभित्र रहेको नेकपा एसले ओलीको संसद विघटनको कदमको बारेमा आलोचना गर्न एक रत्ती छाडेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको माओवादी केन्द्रले समेत ओलीको उक्त कदम गलत रहेको बताउँदै आएको छ। पुनः उक्त विषय चर्चामा आएपछि एमाले अध्यक्ष ओलीले मुख खोलेका छन्। अध्यक्ष ओलीले पार्टी जोगाउनका लागि संसद विघटन गरेको दावी गरेका छन्।
आज पनि उफ्रिया छ, भोलि पनि उफ्रिया छ, कसरी सरकार ढाल्ने भनेको छ, अनि दौडिएर विपक्षीलाई प्रधानमन्त्री बनाउन कुद्या छ, अदालतमा गएको छ, अनि फेरि कुरा खुला गर्यो। त्यति बेला प्रतिनिधि सभा विघटन नगरेको भए आज नेकपा एमाले भन्न पाउँदैन थियो, हामीले यो अन्तै लगेर बुझाइसकेका हुन्थ्यो। दक्षिणपन्थी शक्तिहरूका पाउमा जसरी सरकार बुझाइयो, एमाले पनि बुझाइसकेका हुन्थ्यो।
संसद विघटनकै कारण दोस्रो संसदीय दलको निर्वाचनमा दोस्रो स्थानमा पुगेको ओली नेतृत्वको नेकपा एमाले 2084मा बहुमतसहित सत्तारोहण गर्ने लक्ष्य राखेको छ। अहिलेकै अवस्थामा सरकारलाई असफल पारेर मध्यवर्तीको बाटोतर्फ ओलीको नजर रहेको चर्चा सुरु भएको छ। वर्तमान सरकारमा सत्तालोभ नराखेका ओलीले मिसन 84 सफल पार्न नेता कार्यकर्तालाई उर्दी जारी गरेका छन्। साथै इलाम उपचुनावबाट हौसिएका एमाले अध्यक्ष ओलीको नजर मध्यवर्तीतर्फ रहेको राजनीतिक वृत्तको बुझाइ छ। यस्तोमा अदालतले असंवैधानिक ठानेको संसद विघटन र मिसन 84मा सत्तारूढ दलहरू कतिको आत्मसमीक्षा गर्लान् त्यो भने हेर्न बाँकी छ।